धनबहादुर लिम्बूले डीबीले ठगेको प्रमाण चाहियो भने मसँग कतिवटा प्रमाण दिनु पर्यो। उहाँले मलाई ठगको चाहिँ बिल्ला भिराइदियो भन्नुहुन्छ अरे, तर वास्तवमा ठगलाई ठग भन्नुपर्छ।
उहाँले पीडितहरूलाई झन् पीडित बनाउने, न्याय दिने नाममा ठगी गरेको, ठगी धन्दा चलाइरहेको हुनाले हामीले जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन गरेको।
मेरो अफिसबाट ठगी भएको, अब होइन हाम्रो अफिसबाट यो वैदेशिक श्रमिक हकहित संरक्षण समाजबाट ठगी भएको कुनै महिला अथवा कुनै पुरुषहरूलाई म उपस्थित गराउनु पर्यो पीडितहरूलाई भन्यो भने मजाले उपस्थित गराएर उहाँहरू आफ्नै उहाँहरूको मुखबाट बोल्न सक्नुहुन्छ।
उहाँको बोल्ने शैली चाहिँ कसै एजेन्टलाई फोन गर्दाखेरि चाहिँ कस्तो छ भने, म चाहिँ फल्ना संस्थाको चाहिँ अध्यक्ष प्लस चाहिँ म मिडियाबाट भन्नुहुन्छ। उहाँको मिडिया सिडिया केही छैन, उहाँले मात्र ठग्ने धन्दा मात्रै हो।
अध्यक्ष धनबहादुर लिम्बू जुन डीबी भनेर चिनिन्छ मार्केटमा, उहाँहरू दुईजनाले मनोमानी ढङ्गले आफ्नो खुसीले संस्था चलाएर संस्थाको केन्द्रीय सदस्यदेखि पदाधिकारी कसैलाई थाहा नपाएर आफ्नो मनोमानी ढङ्गले संस्था चलाएर उहाँहरूले घोटाला गर्नुभएको रहेछ।
हजुर।
HTC media, सञ्चार क्षेत्रमा नयाँ आयाम।
हजुर नमस्कार सर।
नमस्ते, मेरो नाम अनिल तामाङ।
हजुरको शुभ नाम? संस्थाको नाम भनिदिनुहोस् न।
म आबद्ध भएको संस्थाको नाम चाहिँ हामीले एउटा संस्था दर्ता गरेको थियो, वैदेशिक श्रमिक हकहित संरक्षण समाज भन्ने।
अहिले तपाईँले त्यही संस्था खारेज गर्नु पर्यो भनेर लागिरहनु भएको छ, खास यो चाहिँ किन हो?
यस्तो भयो, हामीले एउटा संस्था चाहिँ कसरी दर्ता गऱ्यौँ भने, हामीले एउटा संस्था चाहिँ दर्ता गरिसकेपछि हामीले संस्थाको विधान बनाएका छौँ। त्यो विधानलाई टेकेर हामीले संस्थाको नामबाट होइन, अब जो कोही कसैलाई चाहिँ दुःख पीर परेको मान्छेलाई चाहिँ सहयोग गर्ने उद्देश्यले त्यसरी हामीले संस्था दर्ता गरेका थियौँ कि होइन। त्यो संस्था दर्ता गरिसकेपछि हामीले ठ्याक्कै भदौको पोहोर भदौको चाहिँ 22 गते संस्था दर्ता भयो। 23-24 आन्दोलन भयो। हाम्रो नेपाल देशमा नै त्यस्तो खालको आन्दोलन भइसकेपछि हर कुरा ठप्प भयो। त्यो भएपछि हाम्रो मिटिङ बस्ने तरिकाहरू हर कुराहरू चाहिँ बन्द भयो। भइसके पश्चात पछि साम्य भइसकेपछि हामीले त्यो संस्थाको मिटिङ गर्ने क्रममा चाहिँ उहाँ चाहिँ अध्यक्षज्यूले कसरी मिटिङ गर्नुभयो, के गरी गर्यो, केही चाहिँ थाहै भएन, सम्पर्कै भएन, कसैलाई जानकारी भएन।
संस्थाको मेम्बरहरूलाई नै केही जानकारी छैन।
अनि
तपाईँहरूको अफिस पनि सर्दै गयो। अब ठगी मुद्दामा उहाँलाई मुद्दा परेर चाहिँ स्वयम्भूबाट उहाँलाई समातियो भने स्वयम्भूमा पनि लग्यो होइन। त्यो लग्दाखेरि तपाईँहरू त अब मेम्बर 9 जना मेम्बर हुनुहुँदो रहेछ होइन। कतिले भन्नुभयो जानकारी नै छैन भनेर, के तपाईँहरू एकजना चाहिँ पक्राउ परिसकेपछि तपाईँहरू मिलोमतोमा चुप बस्नु भएको त होइन?
हजुर हजुर, त्यसको विषयमा यस्तै छ सिस्टर, कस्तो छ भने म चाहिँ एक त म आफै पनि पीडित भयो क्या। पहिलो कुरो चाहिँ कसरी पीडित भयो भन्दाखेरि संस्था दर्ता गरेको लगतै हामीले उद्धार गर्ने शैली चाहिँ मनोउद्देश्यले गरेको संस्था उद्धार गर्ने शैलीले चाहिँ दर्ता गरेको संस्थामै पहिलोचोटि कामै मेरो आयो।
हजुर हजुर।
मेरो गाउँको आफन्त सालो पर्ने एउटा भाइकेटो चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ दुबई गएको रहेछ। ऊ चाहिँ उहाँ फस्यो, फसिएपछि उद्धार गर्नु भनेर चाहिँ खबर आइसकेपछि हामी अध्यक्षको टिम हामी सबै चाहिँ सरसल्लाह गर्दाखेरि चाहिँ अध्यक्षले मैसँग पैसा मागिदिनु भयो कि होइन, पैसा चाहिन्छ 15,000 भनिसकेपछि आफ्नो मान्छे दसैँको टाइममा निस्किन्छ भने चाहिँ हुन्छ भन्ने शैलीले चाहिँ मेरो एकजना दाइले पैसा लगाइदिनु उहाँ डीबी लिम्बू धनबहादुर लिम्बूकै खातामा क्युआर गरिदिनु भयो।
हजुर।
त्यो पश्चात चाहिँ उहाँले पैसा लिइसकेपछि चाहिँ एक हप्तामा मान्छे निस्किन्छ भनेको मान्छे निस्किएन। अनि त्यो कुरामा मेरो अध्यक्षसँग अलिकति गहिरो भनाभन भयो, डिस्कस भयो।
डिस्कस पऱ्यो।
भइसकेपछि हाम्रो ग्रुप थियो वाट्सएप ग्रुप, त्योबाट मलाई डिलिट हानिदिनु भयो। त्यहाँबाट हानिसकेपछि उहाँ र मेरो कुरै रहेन। त्यहाँबाट उहाँ र मेरो त्यस्तै दुश्मनै तरिकाले चलिरह्यो, विवाद भइरह्यो, फेसबुक कमेन्टमा पनि त्यस्तै चलिरह्यो। गर्दा गर्दै उहाँले पैसा दिनु भएन, मान्छे पनि निकाल्नु भएन। ननिकालिसके पश्चात त्यो संस्था कहाँ छ के छ त्यो पत्तै पाइएन। धेरै समयपछि चाहिँ अनि त्यो संस्थाबाट नै चाहिँ केही सदस्य लगायत अध्यक्ष हाम्रो धनबहादुर लिम्बू नै पक्राउ पर्दैछ भन्ने खबर पाइसकेपछि हामीले संस्था कसरी चलिरहेछ भनेर हामी त्यहाँबाट खोज्न थाल्यौँ। खोज्न थालिसकेपछि सबै कुरो पाइयो। उहाँले कति ठग्या रहेछ, कसलाई ठग्या रहेछ भन्ने कुरो चाहिँ प्रुफ चाहिँ मसँग धेरै छ। उहाँले
पछिल्लो टाइम आएर प्रुफ तपाईँले चाहिँ।
पछि थाहा पायो।
हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि हामीले सिडिओ कार्यालयमा चाहिँ निवेदन दियौँ छलफलको लागि भनेर। उहाँ त हामीसँग चाहिँ बसेर छलफल गर्ने उद्देश्यमै हुनुहुन्न।
हजुर।
अनि सिडिओ कार्यालयमा निवेदन दिइसके पश्चात चाहिँ उहाँले फेरि अफिस यता सार्नु भएको रहेछ, अफिसै बन्द गरेर फेरि भाग्नुभयो।
अनिलजी, मैले तपाईँको कुरा बिचमा काटेँ। तपाईँ सबभन्दा पहिला त पीडित तपाईँबाट सुरु हुनुभएको रहेछ, तपाईँको मेम्बरमा पनि होइन?
हजुर,
तपाईँले त्यतिखेर किन पुलिस केस गर्नु भएन? सानो जस्तो कि पीडितलाई नै सेवा गर्छु, दुखी गरिबको लागि हामी बोल्छौँ भनेर तपाईँहरू अगाडि बढ्नुभयो संस्थाबाट, तर तपाईँले लास्टमा आएर आफूले परेको पीडाको लागि त्यतिखेर चाहिँ किन केस गर्नु भएन?
यस्तो भयो, मैले केस गर्ने शैलीमा चाहिँ यो 15,000को केस नलाग्ने रहेछ भन्ने कुरा आयो।
हजुर हजुर।
धेरै कुरा मैले पुलिस प्रशासनमा पनि गएँ, यो वैदेशिक रोजगार विभागमा लगाउनुपर्छ भन्ने शैली भएपछि अनि उहाँलाई चाहिँ म यो यसरी एकजनासँग ठग्ने मान्छेले अरूसँग पनि ठग्छ, यसको भोलि सबै प्रुफ ल्याइसकेपछि त्यो छर्लङ्ग हुन्छ नि त भन्ने शैलीले पनि पर्खिरहेको थिएँ कि म चाहिँ एउटा पाटो पर्खिरहेको थिएँ।
टाइमको।
आज सबै कुरो पत्ता लगाइयो, पत्ता लगाइसकेपछि उहाँ पक्राउ पनि पर्नुभयो होइन। पक्राउ परिसकेपछि भर्खर ढलौटीमा चाहिँ छुट्नु भएको छ भन्ने खबर सुनेको छु। माइतीघर मण्डलातिर चाहिँ एउटा चाहिँ पीडितको जत्था जस्तो बनाएर चाहिँ भाषण गरिरहनु भएको छ, तर त्यो पीडित पनि भोलि
उहाँहरूले त मिडिया पनि, म मिडियाको पर्सन पनि हो भनेर उहाँहरूले कुरा गरिरहनु भएको छ, मिडिया पनि खोल्नु भएको छ उहाँहरूले।
यस्तो छ। उहाँको बोल्ने शैली चाहिँ कसै एजेन्टलाई फोन गर्दाखेरि चाहिँ कस्तो छ भने म चाहिँ फल्ना संस्थाको चाहिँ अध्यक्ष प्लस चाहिँ म मिडियाबाट भन्नुहुन्छ। उहाँको मिडिया सिडिया केही छैन, उहाँले मात्र ठग्ने धन्दा मात्रै हो, ठग्ने मात्रै हो, ठग्ने मात्रै हो।
ठग्नको लागि उहाँले त्यसो भन्नुभएको छ।
मसँग प्रुफ कति छ सर?
तपाईँसँग उहाँको लागि ठगी गरेकै हो भन्नको लागि कति प्रुफहरू छ?
मसँग धेरै छ।
कस्तो कस्तो केस छ?
मसँग 15,000देखि लिएर उहाँले निवेदन भनेर पैसा लिनु हुँदो रहेछ। अझ राम्रो कुरा त यहाँ छ हेर्नु, निवेदन स्वरूप 3,000 रुपियाँ।
हजुर। निवेदनमा के गर्नु हुँदो रहेछ त्यस्तो 3000मा गर्नुपर्ने, 3000 चार्ज लाग्नुपर्ने?
अब उहाँले एउटा फाइल, एउटा डकुमेन्ट जस्तो बनाउनु हुँदो रहेछ, एउटा फर्म भर्ने स्टाइलको, उहाँको साइन हान्नु हुँदो रहेछ। अनि 3,000 पीडितसँग सकभर क्यास लिने, भएन भने क्युआर लिने।
त्यो गैर कानुनी हो भनेर त तपाईँहरूलाई पनि थाहा थियो नि त। निवेदनको पेपर लेख्दाखेरि तपाईँहरू समितिसँगै हुनुहुन्थेन र?
हामी थिएनौँ, हामी विपरीत, उहाँले हामीसँग कुनै कुरामा पनि समन्वय गर्नु भएन।
भनेपछि तपाईँहरूले मेम्बरसिपमा नाम राख्नुभयो, तर संस्था चलाउनको लागि उहाँहरू 2 जना 3 जना जति पनि हुनुहुन्छ, तपाईँहरू 9 जनाको ग्रुपमा 5 जना छुटिनु भएको छ होइन?
हजुर,
भनेपछि 4 जना मिलेर चाहिँ गर्नुभएको हो यो?
4जना भन्दा नि त्यहाँ 2जना 3जना मात्रै छ खासमा, अरू पनि छैन, हुनुहुन्न उहाँहरू पनि।
3 जना मात्रै हुनुहुन्छ।
अब उहाँले त कतिसम्म गर्नुभएको छ भने अफिस राख्नलाई त्यो सोफा सबै के अरे उधारै लिएर चाहिँ भाग दिने सिस्टम गर्नुभएको छ कि। फेरि उहाँको पनि गुनासो छँदैछ, भोलि आउनुहुन्छ उहाँ पनि, हामीसँग कन्ट्याक्टमा छ।
हजुर। कस्तो कानुनी कारबाही होस्? अहिले धरोटामा छोड्नु भएको छ उहाँले, म ठग होइन, म सामाजिक अभियन्ता हो, राम्रो काम गरिरहेको छु, तर तपाईँहरूले ठग भन्नुभयो भनेर पनि कति कुराहरू पनि आइरहेछ होइन? मिडियाहरू पनि लागि पर्नु भएको छ, कति मिडियाहरू पनि लागि पर्नु भएको छ यो विषयमा, उहाँ ठग होइन भनेर भन्नुभएको छ। तपाईँले चाहिँ उहाँ ठगै हो भन्ने प्रमाणित मसँग छ भन्ने कुरा गर्नुभएको छ, कस्तो कानुनी कारबाही होस् जस्तो लाग्छ यहाँलाई?
उहाँले त मलाई, मैले बुझेसम्म चाहिँ मेरो धारणा चाहिँ कस्तो छ भने उहाँले अहिले गएर त्यो माइती घर मण्डलामा म ठग पीडितको चाहिँ उद्धार गर्छु भन्ने बोल्नु त्यो कतिसम्म लाज पचेको भन्छु कि म, त्यो लाज हुन्छ। यो उहाँको व्यवहारले गर्दाखेरि भोलि कोही मान्छेले कुनै मिडियाले यो संस्थामा को को व्यक्ति छ त भोलि त्यो खोज्दाखेरि हामी पनि मुछिने भयौँ कि हामी कसैको 5 रुपियाँ पनि नखाएको मान्छे हो होइन। हामीलाई कसैले पनि केही बोल्न सक्दैन, किन सक्दैन भने कसैको 1 रुपियाँ ठगेको छैन। उहाँको कमेन्टमा हेर्नु न गएर, उहाँले एउटा रेस्क्यु नेपाल भन्ने चलाउनु भएको छ, उहाँको फेरि केही होइन, त्यो ठग्ने धन्दा मात्रै हो।
भनेपछि यहाँहरूले माइती नेपालमा उनीहरूले म अन्यायमा परेँ, मैले ठगी धन्दा गरेको होइन भनेर उहाँहरूले आवाज उठाउँदा यहाँहरू पनि त टिम हुनुहुन्छ नि, मेम्बरहरूले किन आवाज उठाउनु भएन फेरि यो पछिल्लो टाइम?
यस्तो भयो।
हजुर,
अब दिन आयो नि त, अब उठाउने दिन आयो नि त, अब सुरुवात गर्ने हो।
अब सुरुवात गर्नुहुन्छ। कस्तो कानुनी कारबाही होस्, नेपाल सरकारले चाहिँ कस्तो न्याय दिनुपर्छ यहाँहरूलाई?
उहाँ अब त्यो हाम्रो जुन त्यो धनबहादुर लिम्बू भन्ने मान्छे त ठग भन्ने प्रमाण त हामीसँग धेरै छ।
हजुर।
सरकारले कस्तो खालको चाहिँ अब के अरे त्यो मान्छेलाई कस्तो तरिकाले चाहिँ कानुनमा चाहिँ कस्तो खालको लेखिएको छ, त्यो मान्छेलाई कस्तो खालको चाहिँ सजाय हुन्छ, त्यो सजाय चाहिँ उसलाई हुनुपर्छ भन्ने लाग्छ मलाई।
कहिलेबाट आवाज उठाउनुहुन्छ यहाँहरूले?
अब यो तत्कालै हामी तत्कालै।
तत्कालै आवाज उठाउनुहुन्छ। हस्, धन्यवाद।
हस्।
नमस्कार दिदी, हजुरको संस्थाको नाम भनिदिनुहोस् न।
नमस्कार। वैदेशिक श्रमिक हकहित संरक्षण समाज।
यो संस्थामा चाहिँ अहिले धनबहादुर लिम्बूजीको धेरै कुराहरू आइरहेको छ, जो वैदेशिक मान्छेहरूले पनि धेरै कुराहरूमा ठगी गरेको भनेर समात्यो पनि उहाँलाई, उहाँको विषयमा के भन्न चाहनुहुन्छ यहाँ?
हामीले नै हो उहाँलाई चाहिँ सिडिओमा निवेदन हालेर निवेदनको आधारले हामी आफैले प्रहरीसँग सहयोग, प्रहरीको उसमा चाहिँ हामीले उहाँ बस्ने ठाउँबाटै समातेर हामीले नै प्रहरीलाई हेल्प गरेर समाती होइन। अनि केही दिन उहाँलाई भित्र पनि थुनी। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो वैदेशिक श्रमिक हकहित संरक्षण समाजको चाहिँ अध्यक्ष हुनुहुन्छ। म चाहिँ त्यो समाज, त्यो हाम्रो संस्थाको चाहिँ उपाध्यक्ष हो, फुलकुमारी तामाङ होइन मेरो नाम चाहिँ।
हजुर हजुर।
अनि हाम्रो त्यो अध्यक्षज्यूले चाहिँ के गर्नुभयो भने हामीले चाहिँ निस्वार्थी भावनाले हामी चाहिँ निःशुल्क उद्धार गर्ने भन्ने थियो हाम्रो विधानमा, सबैमा हामीले चाहिँ त्यसरी बनाएको थियो, दर्ता गर्दाखेरि त्यसरी गरेको थिएँ। अनि उहाँले चाहिँ पुरै शुल्क चाहिँ उठाउनु भएछ। एउटा फर्म बराबर 3000 3500को दरले उठाउनु भएछ।
कस्तो फर्म थियो त्यो? पीडितको फर्म थियो?
पीडितको नाम र फोन नम्बर लेख्ने, अनि उहाँको, अनि उहाँ विदेशमा फसिनु भएको नेपालीहरूको नाम नम्बर लेख्ने रहेछ। अनि त्यसपछि हामी त त्यो संस्था दर्ता गर्ने बेलामा चाहिँ हिँडी, अनि त्यसपछि हामी संस्था दर्ता गरिसकेपछि हामीले त्यो यो वडामा चलाउने भनेर चाहिँ सबै तयारी भएको थियो। अनि त्यसपछि उहाँले पछि मिटिङहरू पनि केही भएन के, अनि त्यो चित्त नबुझेर हामी चाहिँ अलिक ब्याक भएर बसेको थियौँ। उहाँले चाहिँ आफ्नै तरिकाले एकलौटी अध्यक्षको निर्णयमा, एकदम उहाँले एकलौटी निर्णयमा चाहिँ चलाउनु भयो कि संस्था।
कस्तो कस्तो विषयमा उहाँले ठगी गरेको चाहिँ कुराहरू यहाँहरूलाई जानकारी भयो? अनि हजुरहरू त एउटै संस्थामा जोडिनु भएको रहेछ होइन, अनि यो यत्रो ठगी हुँदा पनि तपाईँहरू चाहिँ के त्यतिखेर के गर्नुभएको थियो, कसरी थाहा भएन यहाँहरूलाई?
हामीलाई त संस्था त यस्तो दर्ता गर्ने बेलामा चाहिँ हामी 9, 11, 9 जनाको सदस्यतामा दर्ता भएको थिएँ। अनि हामी चाहिँ दर्तापछि हामी 5 जना चाहिँ एकदमै त्यो संस्थामै पुगेन, खुट्टै नटेकेको चाहिँ हामी 4 जना छौँ। समीक्षा गोले, द्रोणा कुमार थिङ, अनिल तामाङ, हामी 4 जना, म फुलकुमारी समेत 4 जना। हामी चाहिँ 4 जना चाहिँ संस्था कहाँनिर अफिस खोल्यो भनेर हामीलाई थाहा छैन कि। जब प्रहरीले चाहिँ उहाँहरूको चाहिँ अफिस, अब हाम्रै अफिस भनौँ न होइन, दर्ता गर्ने बेला त हामीले नै गरे हो, हामीलाई चाहिँ थाहा थिएन त्यो अफिस कहाँनिर खोल्नुभयो भनेर। अनि त्यहाँ स्थानीय युवाहरूले चाहिँ कम्प्लेन गरेको भएर गुन्डागर्दी शैलीमा एकदम ठगी गर्यो भनेर चाहिँ स्थानीय युवाहरूले चाहिँ त्यहाँ कम्प्लेन गर्नुभएछ पुलिस चौकीमा, स्वयम्भू भगवान पाउमा। अनि त्यसपछि भगवान पाउको प्रहरीहरू जानु भएर चाहिँ छापा मार्नु भएछ अफिसमा। छापा मार्नु भएपछि अध्यक्ष चाहिँ धनबहादुर लिम्बू चाहिँ फरार हुनुभयो। अनि त्यहाँ काम गर्ने स्टाफ सेक्युरिटी समेत राखेर चलाउनु भएको रहेछ उहाँले। एउटा सामाजिक वर्क गर्ने अफिस संस्था चल्नको लागि कुनै सेक्युरिटीको जरुरत त हामीलाई लाग्दैन थियो, खै उहाँले कसरी राख्नुभयो हामीलाई त्यो पनि थाहा भएन होइन।
हजुर। संस्थामा फेरि तपाईँहरू अहिले चाहिँ तपाईँहरूले निवेदन पनि दिनुभएको रहेछ होइन, खारेज गर्नु पर्यो यो संस्था भनेर निवेदन पनि दिनुभएको रहेछ। 9 जना मेम्बरमा तपाईँहरू चाहिँ फेरि 5 जना अलग हुनुभएको रहेछ, 4 जना उहाँहरूसँग हुनुहुँदो रहेछ। यो त बहुमतको टिम चाहिँ तपाईँहरू अलग हुनुभएको छ, खास के कारणले अलग हुनुभएको? यही ठगी मुद्दा तपाईँहरूलाई पछि आएर थाहा भयो या कसरी थाहा अलग हुनुभयो तपाईँहरू?
तपाईँको यस्तो हो, हामी चाहिँ उहाँले पहिलादेखि नै अलिकति कस्तो संस्था दर्ता भएर त आयो होइन। अनि उपाध्यक्ष त मलाई राख्नु भएको थियो अध्यक्ष। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, अनि ठिक छ अब यसरी चलाउँ भनेर ठिकै चलिरहेको थियो। दुईवटा मिटिङ चाहिँ गरेँ। त्यसपछि सबै मिटिङहरूमा चाहिँ हामीलाई बोलाउनु पनि बोलाउनु भएन। अनि विधानहरू पनि सबै आफ्नै झोलामा हालेर पर्सनल रूपमा बोकेर हिँड्नुभयो के उहाँले। अनि विधान विपरीत उहाँले पैसा लिने भनेर थाहा भइसकेपछि कोहीले 40,000, कसलाई 50,000, कोहीलाई 2 लाखसम्म लिनुभएको, ठगी गर्नुभएको चाहिँ हामीले यस्तो कतैबाट सुनि। अनि त्यसपछि प्रहरीले छापा मारिसक्नु भएपछि धेरैजनाको यही बस पार्कमा पनि, तपाईँको नयाँ बस पार्कमा पनि एउटा केस छ 50-60 हजारको केस होइन। त्यसको बारेमा नि उहाँ चौकी बसेर, अनि बस पार्कमा चौकी बसेर अनि उहाँले त्यो पैसा रिटर्न गर्नुभएपछि उहाँ चौकीबाट छुटकारा गरेर घर जानुभएको रहेछ। अनि हामीले धेरै पछि धेरैवटा कुराहरू धेरै थाहा भयो कि उहाँले जग्गाको काम अनि जस्तै श्रीमान श्रीमतीको झगडा मिलाउनेदेखि जग्गाको मुद्दा मामला सबै गर्नुहुँदो रहेछ कि, जबकि हाम्रो विधानमै छैन कि त्यो।
तपाईँसँग उहाँको विषयमा जो धनबहादुर लिम्बू हुनुहुन्छ उहाँको विषयमा सबै पुख्त प्रुफहरू छ ठगी गर्नुभएको।
हजुर। एकदम सबै छ, जुन चाहे पनि म पीडितै ल्याएर मेरो अफिसबाट ठगी भएको, अब होइन हाम्रो अफिसबाट यो वैदेशिक श्रमिक हकहित संरक्षण समाजबाट ठगी भएको कुनै महिला अथवा कुनै पुरुषहरूलाई म उपस्थित गराउनु पर्यो पीडितहरूलाई भन्यो भने मजाले उपस्थित गराएर उहाँहरू आफ्नै उहाँहरूको मुखबाट बोल्न सक्नुहुन्छ।
उहाँलाई चाहिँ कानुनी कारबाही कस्तो हिसाबले होस् भन्ने यहाँको चाहना छ?
हाम्रो चाहना चाहिँ अब नेपालमा चाहिँ एकदमै कस्तो लाग्यो कि हामीले यत्रो निवेदन कति मिहिनेत गरी एक महिना लाग्यो कि उहाँलाई समाउनुलाई, अध्यक्षज्यू भनौँ न हाम्रै अध्यक्षज्यूलाई समाउनुलाई। अनि त्यहाँबाट मिलन टोलबाट अफिस सर्यो, सरेर बस पार्कमा लानु भएछ, हामीलाई थाहा भएन होइन।
बसपार्क गङ्गाबु आवास क्षेत्रको भित्र सार्नु भएछ। त्यहाँ चाहिँ अफिसको नाम नराखेर अनि हिमाल मल्टिमिडिया भनेर राख्नुभएछ। अनि उहाँलाई चाहिँ एकदमै ठगी गर्ने बानी रहेछ। त्यही हुनाले कसरी हिमाल मल्टिमिडिया भयो उहाँको, अनि वैदेशिक श्रमिक हकहित संरक्षणको समाजको भित्र काम हुने, अनि बाहिर चाहिँ हिमाल मल्टिमिडिया भन्ने राख्ने, उहाँको कस्तो खालको नियत रहेछ। उहाँलाई चाहिँ एकदम यस्तो खालको सजाय हुनु पर्यो कि नेपाल कानुनले चाहिँ सत्य के हो निष्पक्ष रूपमा चाहिँ छानबिन गरेर उहाँलाई चाहिँ जिन्दगीभरि चाहिँ यो संस्था सङ्घ संस्था भन्नेमा कुनैमा पनि खोलेर चलाउन नसक्ने गरेर चाहिँ कारवाही हुनु पर्यो उहाँलाई। र अनि म यति पनि भन्न चाहन्छु तपाईँहरूको यो मिडियाबाट होइन, यो हाम्रो वैदेशिक रोज यो श्रमिक हकहित संरक्षण समाजलाई पनि खारेज गरेर हामी पनि आनन्दले बस्न चाहन्छु क्या म्याम।
धेरै दुःख पाउनुभयो एउटा अध्यक्षले गर्दाखेरि, सबैले समिति मेम्बरहरूले दुःख पाउनुभयो कुनै कुरा जानकारी नै नहुँदा।
एकदमै लाज हुने भयो सर। हाम्रो त 3 पुस्तालाई पनि एकदम एकदमै हाम्रो इज्जतै कस्तो भयो कि यो कुराले गर्दा।
हजुर हजुर, हस् धन्यवाद।
हस् धन्यवाद।
नमस्कार सर।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम द्रोण कुमार थिङ।
हजुर।
म चाहिँ वैदेशिक श्रमिक हकहित संरक्षण समाजको कोषाध्यक्ष।
हजुर हजुर। कोषाध्यक्षमा हुनुहुँदो रहेछ। संस्थाले यति ठुलो विषयहरू चर्चा आएको छ अहिले होइन, यति धेरै ठगी भयो भनेर बाँकी धेरै चिजहरू आएर कानुनी प्रोसेस पनि अगाडि बढेको छ, यहाँलाई जानकारी नहोला। भनेपछि तपाईँहरू संस्थामा 9 जना मेम्बरहरू चाहिँ ठुलो पदमा हुनुहुँदो रहेछ। त्यत्रो हुँदा पनि यो ठगी मुद्दामा चाहिँ अहिले हामीलाई केही कुरा पनि थाहा छैन भनेर यहाँहरूले जानकारी दिनुभएको छ। के संस्थामा बसेको मेम्बरलाई यो कुरा जानकारी भएन?
हजुर, यो के भयो भने म्याम, यो जुन कोषाध्यक्षको पद चाहिँ भयो, जुन विधानमा मात्रै भयो, संस्था सञ्चालन गरेको बेलादेखि नै अध्यक्ष लगायत हाम्रो आकाश वाइबा जुन केन्द्रीय सदस्य हुनुहुन्छ, अध्यक्ष धनबहादुर लिम्बू जुन डीबी भनेर चिनिन्छ मार्केटमा, उहाँहरू दुईजनाले मनोमानी ढङ्गले आफ्नो खुसीले संस्था चलाएर के संस्थाको केन्द्रीय सदस्यदेखि पदाधिकारी कसैलाई थाहा नपाएर आफ्नो मनोमानी ढङ्गले संस्था चलाएर उहाँहरूले घोटाला गर्नुभएको रहेछ।
हजुर, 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 हजुर,
यसरी चाहिँ संस्थाले चाहिँ विधान विपरीत, संस्थाको हक हित विपरीत चाहिँ उहाँहरूले काम गर्नुभयो। जुन काम गरेको चाहिँ हामीलाई थाहै थिएन। जुन हामीले थाहा पाए कि गत चैत्र महिनामा, गत सालको चैत्र महिनामा चाहिँ पुलिसले स्वयम्भू प्रहरीले छापा मारेर उहाँहरूले लानुभएको रहेछ। आकाश वाइबा लगायत 2-3 जना सदस्यहरूलाई पक्रेर लानुभएको रहेछ। जुन पश्चात मात्रै हामीले थाहा पाए कि संस्थाले चाहिँ गलत काम गरिरहेको रहेछ भनेर। अनि त्यो थाहा पाएपछि मात्रै हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर हामी संस्थाको केन्द्रीय सदस्य, हामी जुन 5 जना हामी थाहै नभएको सदस्यहरूले चाहिँ हामीले निवेदन गरेको।
यो अफिस पनि तपाईँहरूको चाहिँ घरि कहाँ घरि कहाँ सरेको सरे गर्यो, तर हामीलाई केही जानकारी नै छैन भन्ने पनि सुनेको थिएँ। के हो यो विषयमा भन्नुहोस्।
एकदमै म्याम, यो चाहिँ के हो भने हजुरको संस्थाको केन्द्रीय कार्यालय जुन हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता गर्ने क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 4 अन्तर्गत चाहिँ यो संस्थाको चाहिँ केन्द्रीय कार्यालय रहनुपर्ने भन्ने जुन थियो, विधानमा पनि त्यही उल्लेखित छ। उहाँले चाहिँ केही समय 4 नम्बर वडाभित्र जुन स्वयम्भूको मिलन टोलभित्र राख्नु भएर प्रहरीले छापा मारे पश्चात चाहिँ उहाँले आफ्नै मनमानी ढङ्गले सामाखुसीको टाउन प्लानिङभित्र अफिस सार्नुभयो। जुन बाहिरपट्टि चाहिँ उहाँले हिमाल मल्टिमिडिया भन्ने बोर्ड राखेर भित्र चाहिँ वैदेशिक श्रमिक हकहित संरक्षण समाजको नामबाट काम गरिराख्नु भएको थियो। जहाँ पनि पहिला जस्तै उहाँले पीडितहरूलाई झन् पीडित बनाउने, न्याय दिने नाममा ठगी गरेको, ठगी धन्दा चलाइरहेको हुनाले हामीले जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन गरेको।
स्वयम्भूबाट सामाकोशी टाउन प्लानिङमा अफिस सार्नुको मेन कारण चाहिँ के रहेछ?
उहाँलाई स्वयम्भूमा प्रहरीले छापा मारेपछि उहाँले चाहिँ लुकीछिपी यहाँ टाउन प्लानिङभित्र अफिस चलाइराख्नु भएको रहेछ।
कस्तो कस्तो कुरामा ठगी गरेको देखियो?
उहाँले चाहिँ हजुरको संस्थाको विधान विपरीत, संस्थाको विधान सामाजिक, यो विशुद्ध सामाजिक संस्था हो, जुन संस्थाले चाहिँ कुनै पनि शुल्क नलिकन पीडितलाई सहयोग गर्ने हो, मध्यस्थकर्ताको भूमिका गर्नुपर्ने, जुन विपरीत उहाँले एउटा निवेदन लेखे बापत 3000 रुपियाँ लिने, वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेशमा अल्पत्र परेको नागरिकहरूलाई चाहिँ उद्धार गर्ने नाममा हामी फलाना ठाउँबाट, जस्तै दुबईमा, कुवेतमा, खाडी मुलुकमा कुनै पनि ठाउँमा अल्पत्र परेको छ भने हामी उद्धार गर्छौँ। उद्धारको निम्ति चाहिँ तपाईँ बसेको ठाउँबाट हामीले एम्बेसीसम्म पुर्याउनलाई 20,000देखि 50,000 खर्च लाग्छ। त्यहाँको अब दुबईमा दिराम, कुवेतमा केडीदेखि लिएर कुन देशमा छ, जुन देशको पैसा चाहिँ 200देखि 500सम्म लाग्छ भनेर उहाँहरूले उठाउने यहाँ, अनि त्यो पैसा उहाँहरूले लिने। अनि प्लेन टिकट नेपाल ल्याउनको लागि चाहिँ प्लेन टिकट 30,000को प्लेन टिकट छ भने तपाईँको प्लेन टिकट बापत चाहिँ 50,000 लाग्छ भनेर उहाँले 50,000देखि 1 लाखसम्म उठाएर चाहिँ संस्थाको हित विपरीत काम गरेको हुनाले हामीले सिडिओमा निवेदन गरेको।
पीडितलाई संरक्षण गर्छु, पीडितलाई सहारा दिन्छु भनेर खोलेको संस्थाले पीडितलाई उल्टै पीडित बनायो।
हजुर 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 एकदमै।
त्यो जानकारी यहाँहरूलाई भएन।
हजुर
संस्थाको नाममा संस्था सारिँदै गयो, एक ठाउँबाट अर्को ठाउँ सार्यो।
हजुर
सामाकोसीबाट पनि अलिकति अफिस सरेको भन्ने सुनेको थियो, कहाँ सारिएको छ?
हजुर, त्यो चाहिँ उसले जुन सिडिओमा केस चल्दै थियो, हामीले निवेदन गरेर सिडिओ कार्यालयबाट सरहरू आउनु भएर चक्रपथ चौकीसम्म आएर उहाँहरूले नेपाल प्रहरीलाई खटाएर संस्थामा जुन छापा मार्न आउँदाखेरि उहाँहरू चाहिँ त्यहाँ हुनुहुने थिएन, अफिस बन्द गरेर जानुभएको थियो। जुन केस चल्दा चल्दै उहाँले बिचमा त्यो अफिस पनि सारेर अहिले चाहिँ कता लानुभयो त्यो पत्तो केही पनि छैन।
भनेपछि मेम्बर हुनुभयो तर संस्था सारेको पनि थाहा भएन, त्यहाँ गर्नुपर्ने काम कार्य केही पनि गर्न पाएन।
हजुर
पीडितको अगाडि तपाईँ म सेवा गर्छु भनेर जान नि पाउनु भएन। एउटा नाम चाहिँ दियो तपाईँको,
पाएन हामीले। हजुर, संस्थामा जुन हाम्रो केन्द्रीय कमिटीको एउटा पद थियो, त्यो पदमा मात्रै सीमित रह्यो।
पद दियो।
संस्थामा रहेर उहाँहरूले के के काम गर्नुभयो, कति ठगी गर्नुभयो भन्ने कुरा चाहिँ हामीले पछि त्यो नेपाल प्रहरीले स्वयम्भू वृत्तबाट छापा मारेर लगिसक्नु भएपछि हामीले थाहा पायो।
कस्तो कस्तो ठगीको मुद्दा भेट्नुभयो यहाँहरूले त्यसमा चाहिँ?
हामीले ठगीको मुद्दामा चाहिँ हजुरको वैदेशिक रोजगारको नाममा पीडितहरूलाई उद्धार गर्ने भनेर पीडितसँग उल्टो रकम लिने, अनि एजेन्टहरूसँग मिलेर कति पीडितहरूको चाहिँ तपाईँको काम गरिदिन्छु भन्ने एजेन्टको नम्बर लिने, एजेन्टको नम्बर लिएर एजेन्टसँग कन्ट्याक्ट गर्ने, एजेन्टसँग पैसा लिएर पीडितको कामै नगर्नेसम्म पनि भेटे। हजुर हजुर एकदमै।
तपाईँसँग पोख्त प्रुफहरू छ त्यसको? तपाईँले अब धनबहादुर लिम्बूलाई कस्तो चाहिँ कानुनी कारबाही होस् भन्ने चाहनुहुन्छ?
हामीले चाहिँ हाम्रो संस्थाको हाम्रो जुन मेम्बरहरूको सोच, हाम्रो जुन संस्थाको चलाउने योजना थियो त्यो अनुरूप भएन। उहाँले आफ्नो तरिकाले चलाउनु भयो। उहाँले चाहिँ यो ठगी गरेको पीडितहरू सबैको रकम फिर्ता गरोस्, उहाँलाई यो संस्थाबाट चाहिँ आउट गरेर संस्था बरु खारेज होस्, हामीले उहाँले चाहिँ ठगी धन्दा गर्ने एउटा लाइसेन्स जस्तो भयो, त्यो चाहिँ नहोस् भनेर हामी चाहन्छौँ।
धेरै मिडियाहरू पनि बिचमा यहाँहरूसँग त जोडिनु भएको रहेछ, उहाँहरूलाई यो विषयमा जानकारी थिएन?
उहाँहरू मिडियासँग जोडिनु भयो, मिडियाको साथीहरू चिनजानकै साथीहरू थियो, उहाँको विरुद्धमा कुनै मिडियाले बोल्नु भएन। उहाँलाई अब के तरिकाले मुख बन्द गर्नुभयो हामीलाई थाहा भएन। हामीले चाहिँ त्यही भएर हामी चाहिँ सिधा रूपमा जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन गऱ्यौँ।
निवेदन दिनुभएको छ, न्याय मिल्छ भन्ने यहाँलाई पक्का छ।
हजुर हजुर, हामीलाई पूर्ण आशा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।